दर्शकवृन्द, अहिले चाहिँ हाम्रो यहाँ अनु बहिनीको चाहिँ घर काम गर्दै गर्दाखेरि अब काम पनि हामीले स्थगित राख्यौँ।
माइक राम्रो छ।
यहाँ मिस्त्री सबैजनाले हात खुट्टा धुनु थाले र अघि दिउँसो चाहिँ मैले यहाँ तल सिमेन्टको अनि रडको गरी जम्मा हामीले 53,000 होइन, 53,000 हजुर त्यति बिल छ नि त होइन, ठिक छ।
हजुर, 53,900 कति भएको थियो? 915 भएको।
अनि हामीले त्यो बुझायौँ भने अब अहिले चाहिँ हाम्रो यहाँनिर के नाम पो हजुरको त?
निरज
निरोज श्रेष्ठ होइन, उहाँले नि धेरै हेल्प गर्नुभएको छ, धन्यवाद छ हजुरलाई। जस्तो फलामको दाम मात्रै लिनुभयो होइन, त्यहाँ त्यसपछि धेरै कुराहरू छ, ट्रान्सपोर्टको कुराहरू अनि धेरै डिस्काउन्ट गर्नुभयो, धन्यवाद छ। अनि अहिलेसम्मको हिसाब त अघि देखाउँदै हुनुहुन्छ कतिसम्मको भएको थियो भने दुईवटा खाट,
दुईवटा खाट अनि तपाईँको दुई टिप
बलुवा
बालुवा,
बालुवा, प्लाईहरू
अनि दुईचोटि सिमेन्ट ल्याएको प्लाई
दुईचोटि सिमेन्ट पनि ल्यायो, प्लाईहरू 14,000 समथिङ कति भन्नु टिप्नु भएको छ?
800,
14,800।
ए हो, हेर्नु न एकचोटि, हेर्नु के हुन्न।
14,800
14,800।
ए 14,800 है। ल यो म यो पैसा तपाईँलाई बुझाउँछु र बाँकी अब हामीलाई
एकचोटि पढेर सुनाइदिनु
हुन्छ हुन्छ, के के पो थियो?
प्लाईको 3600 18 एमएमको, अनि खाट तपाईँको 60 केजी 6,600।
हजुर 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 हजुर। ए यो खाट त 30 केजी है एउटै है, दह्रो गएछ है फलाम त, तर गरौँ पनि छ नि त।
हजुर। अनि तपाईँको बालुवा दुई टिप 1600को दरले 3200, अनि सिमेन्टी दुई टिप 1400, 700-700।
ल धन्यवाद छ हजुरलाई। र तपाईँको काम फेरि पनि थपिएको छ होइन, तपाईँको त्यहाँ माथि ट्रस्टको कुरा पनि आयो होइन, साथी ट्रस्टको कुरा पनि गर्नुपर्ने भएको छ उहाँले।
हुन्छ।
अनि त्यसपछि के पो झ्यालमा लाउने ग्रिल पनि हाम्रो कतिवटा झ्याल फाइनल भयो?
ग्रिल
4000
चारवटा कि पाँचवटा?
पाँचवटा
पाँचवटा झ्याल, एउटा झ्याल 4x4को, बाँकी 3x4को होइन।
3 बाई 4।
अब कति केजी भेट्छ होइन हजुर, अब यस्तो नानीहरू हो होइन, हेरिराख्नु भएको छ तपाईँहरूकै गाउँठाउँको होइन, कसरी हुन्छ मिलाएर गरिदिनु होला है। यो पैसा म हजुरलाई दिन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 छ ल। यो लिनुहोस् त ल। 800 200 फिर्ता आउँछ होला होइन, 200 तिमीहरूले भरे त्यहाँ अहिले उयो खाउनु ल। आज के खाने? हिजो के खायो?
हिजो मासु नै
मासु नै खाएको? मासु खाएको खाएकै छौ कि क्या हौ?
आज झन् खाने दिन हो।
होइन 200 मात्रै हो।
रहेन रहेछ। हुन्छ,
लु उल्लु हेर्नु त, लु उहाँले 200
खानालाई 500 नै
थपेर दिनुभयो।
यो अलिकति च्यातिएको रहेछ तर चल्छ होला,
दिनुभयो।
होइन अर्को
चल्छ चल्छ। यी हेर्नु नि, यी हेर्नु यहाँ यताबाट चल्छ सर।
होइन होइन, ठिक छ।
योतिर राख्नु।
ए हो ल हस् धन्यवाद। लु नानी हो, यो भरे सब्जी के के खानु ल,
ल नानीहरूलाई
हुन्छ।
सब्जी खाने के के खाने, त्यो अघि पानी के के ल्याएको छ अलिकति त्यहाँ पनि दिनु ल। कति कति भयो निकै होला, आफै नभए म आफै दिन्छु।
गिलासको 50 छ अनि त्यो के अरे पानीको पनि रहेको छ।
ए हो,
पानीको रहेको भन्दा पनि गिलासको 10 रुपियाँ रहेको थियो, त्यो दिइसकेको।
यता यता आउनु त, यता आउनु नानीहरू, यहाँ आउनु, यता यहाँ यता यता आउनु नि, यहाँ आउनु नि, यहाँ यतापट्टि।
10 रुपियाँ रहेको थियो, 10 रुपियाँ रहेको थियो, दिइसकेको। अब त्यही अघि लिएको पानीको बाँकी छ।
10 रुपियाँ बाँकी रहेको थियो। ए हो ल ठिकै छ, नत्र पुग्यो भने दिनु, सब्जी ल्याउनु कि पुग्यो भने दिनु, पुगेन भने म दिन्छु ल। ल निरज सरलाई पनि धन्यवाद छ हजुरलाई ल। अघि हामी आएको हुनुहुन्न थियो, व्यस्त हुनुहुन्थ्यो होला होइन। र हाम्रो श्याम सर हुनुहुन्छ यहाँनिर, श्याम सरलाई विशेष विशेष धन्यवाद। र हाम्रो खर्च त निकै आउने भयो त श्याम सर।
एकदमै आउने भयो खर्च त, काम गर्दै जाँदाखेरि आइराखेको छ भनौँ न।
साँच्ची अलिकति अन्दाजी हजुरलाई म सोधिहालेँ, त्यो के अरे ग्रिलको मात्रै अन्दाजी कति जति पुग्न सक्छ होला नि नजोखी यसो अनुमान तपाईँको अब एक्सपिरियन्स?
अनुमानित त तपाईँको लगभग 13-14 किलो जाला एउटा झ्याल।
एउटा झ्यालमा 13-14 केजी जाला।
हजुर हजुर हजुर।
अलिकति त्यति हेभी पनि नगरौँ, ठिक्कको सोचेर हजुर।
ठिक्क नर्मल।
नभए त्यो मैले जस्तो बुट्टा भने नि त्यो पनि अब त्यस्तो बाक्लो पनि होइन, पातलो पातलो सौदिलो टाइपको, त्यो धेरै बाक्लो पनि राम्रो देखिन्न क्या होइन, धेरै बाक्लो किचकिच हालेर के गर्नु होइन।
हजुर। अब त्यसमा सौदिलो त हाल्नु परिहाल्यो।
लगभग लगभग यो हातहरू छिर्ने, हातभन्दा
लगभग तपाईँको 3 इन्ची 4 इन्चीको ग्याप हुनु पऱ्यो।
म्याक्सिमम् त्यति नै राख्छन् होला नि त होइन। त्यो भयो। एउटा झ्यालमा लु मानौ 10 केजीसम्म बनाउन सकिन्छ ग्रिल, 13-14 अलिक धेरै जान्छ
10 केजी सकिन्छ बनाउनु त।
हो। ल 10 केजीसम्म गर्दा पनि कति जति पर्न जान्छ होला नि?
50 केजी भयो पाँचवटाको।
50 केजी भयो
50 केजी भयो होइन। 50 केजीलाई कति जति पर्न गयो त
लगभग तपाईँको 6,000 7,000 हुन्छ।
केजीको कति?
फलामलाई मात्रै? अब त्यहाँ जोडजाड के को कसो होइन,
एउटा झ्यालको सबै टोटल ए
होइन सबै टोटल।
अनि जोडजाड के कसो अब थुप्रै आउन सक्छ। अनि के अरे माथि त्यो ट्रसको कुराहरू गर्नुभयो कि भएन त?
ट्रस्टको गरेर
ए कति जति पर्न जाने भयो भने ट्रसलाई चाहिँ?
ट्रसलाई एल आकारको बनाउँदाखेरि तपाईँको लगभग लगभग 30,000 फलामहरू चाहिँ तपाईँको यो सबै गरेर
ओके, भनेपछि 30,000 चाहिँ त्यो ट्रस फलाम मात्रै भनौँ न, एउटा फ्रेम मात्रै भनौँ न होइन, त्यसमा टिन अझै बाँकी नै छ होइन।
फलाम। हजुर हजुर हजुर, टिन बाँकी छ त्यसमा।
लगभग माथि छानामा ट्रस टिन काटाकुटी गर्दा त 1.5 लाख समथिङ अघि भन्दै थियो, त्यति नै पुग्ने रहेछ है।
र पछि घर भइसक्यो भने त्यो बेर्नु सेफ्टीको लागि उयो पनि चाहिन्छ नि त, अगाडि कभर गर्नु पर्यो,
ओहो, दिमाग खराब पो भयो त। कभर चाहियो होइन, धेरै कुरा चाहियो। अब खर्च चाहिँ निकै आउने रहेछ, के गरौँ?
खर्च त आउँछ। अब देश विदेशबाटै हेर्न सहयोग मनको धनीहरूलाई नै चाहिँ अब हामीले चाहिँ होइन आग्रहपूर्वक चाहिँ अब हाम्रो बहिनीहरूको घर चाहिँ बनाइदिउँ
आग्रह गर्नु पर्यो।
हजुर,
भन्ने भनाइहरू नै छ।
तपाईँलाई छ राख्न चाहनुहुन्छ होइन?
म राख्न चाहन्छु।
यहाँ हो बाबु, यता यहाँ तिमी आज दिनभरि काम गर्यौ होइन, र हाम्रो अनु बहिनी पनि छ। र हामीलाई अहिलेसम्म कहाँ कहाँबाट कति कति सहयोग आयो भन्ने विषयमा मैले तपाईँहरूमा सायद भोलि अथवा पर्सितिर म मात्रै जानकारी गराउँछु होला, किनभने खासै धेरै त्यति सहयोग पुगेको छैन क्या। अनि अब धेरै मजाले सहयोग आएको भए चाहिँ गडाङगुडुङ भनिन्थ्यो र यहाँ काम पनि गडाङगुडुङ भइसक्थ्यो। अब थोत्रै सहयोग अनि एक दुई दिन पर्खिनु पनि भन्नुभएको छ, त्यो भएको कारणले गर्दाखेरि अलिअलि पर्खिँदै पर्खिँदै पनि गरिरहेछौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला यी नानीहरूलाई। र यी नानीहरूको घर कम्प्लिट भइसकेपछि चाहिँ सायद पक्कै पनि तपाईँले गर्नुभएको सहयोग खेर जाँदैन होला भन्न चाहन्छु। र घर मात्रै बनाएर भएन नि त, यी नानीहरूको त अब पढाइ पनि त डिपोजिट पनि त केही रकम गर्नुपर्ने हुन्छ होइन। तसर्थ हामी नै हो, तपाईँ हामी यो भिडियो जहाँ हेर्दै हुनुहुन्छ तपाईँ नै हो अनि यी नानीहरूको गार्जेन, यति बुझिदिनु होला। र एउटा आफ्नै छोराछोरी सम्झेर, आफ्नै चाहिँ छोराछोरी जस्तै नानीहरू सम्झेर चाहिँ तपाईँले चाहिँ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनु बहिनी, ऊ पर हेरेर भन्नु सबैले, अब घर यतिसम्म भयो होइन, के भन्नुहुन्छ तपाईँ?
सकेको सबैजनाले सहयोग गरिदिनु होला भन्छु।
अनि अरू चाहिँ के भन्ने? के नभन्ने? तिमी चाहिँ के भन्ने कान्छा?
म त घर बनाइदिनु धेरै धेरै धन्यवाद।
हो लागेको छ, अझै राति भइसक्यो तैपनि हामीले काम गरिरहेका छौँ, उहाँ काम गरिराख्नु भएको छ। र इँटा चाहिँ हामीलाई हिजै झारिदिनु भएको थिएन हजुरले, र इँटा चाहिँ लाहानदेखि ल्याउनु परेको कारणले गर्दाखेरि अलिकति अब यहाँ महँगो पनि पर्यो, तर पनि कहाँदेखि गोल बजारदेखि, तैपनि अब उहाँहरूले यस्तो नानीहरूको भनेर अझै छुट पनि गर्नुभयो।
हजुर हजुर, हिजो। होइन होइन, लान होइन, गोलबजार। गोल
नर्मल भन्दा त कति धेरै नै छुट गर्नुभएको छ होइन, धेरैभन्दा धेरै धन्यवाद छ।
धेरै धेरै छुट
र हाम्रो जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्थ्यो, उहाँहरूले सुरुमै भाइ एक ट्र्याक्टर इँटा चाहिँ ल्याउनु भन्नुभएको थियो। समथिङ 2000 इँटाको मात्रै कुरा भएको थियो होइन, त्यसलाई चाहिँ पर्थ्यो 32,000, अनि केही सिमेन्टहरू थप्नु भनेर चाहिँ उहाँहरूले 40,000 पठाउनु भएको थियो। तर अब इँटाको दाम चाहिँ यहाँ हामीले 3000 इँटा ल्याउनु पर्यो होइन, 3000 इँटा ल्याउनु पर्दाखेरि समथिङ 48,000 त्यस्तै पर्न गयो होइन,
48,000 भयो। कम्ती होइन, पऱ्यो भनौँ न,
पर्यो।
पर्यो, पुरै पर्यो है। म एकचोटि हिसाबै गर्छु ल। ओके हो र, तैपनि म अब यहाँ दर्शकमाझ अगाडि नै प्रत्यक्ष म हिसाबै गर्छु होइन।
पऱ्यो हो, अघि हिसाब गरिसकेको।
ओके, इँटा पर्यो 16 होइन, इन्टु
हजुर, 3000।
16, 3000।
3000, 3000 इँटालाई ट्याक्कै 48,000 पर्यो होइन, 48,000 पर्यो। र यो चाहिँ देवेन्द्र सर एकछिन यो पैसा गन्दै गर्नु होला होइन। र हाम्रो इँटा ल्याइदिनु हुने चाहिँ हाम्रो के नाम पो हजुरको?
मेरो पूर्णबहादुर थापा मगर।
पूर्णबहादुर थापा मगर, धन्यवाद छ।
हजुर,
अरू नर्मल इँटा झार्दा कतिसम्म, नर्मल मान्छेलाई कतिसम्म झार्नुहुन्थ्यो?
नर्मललाई झार्दाखेरि हामीले यता झार्दाखेरि 18सम्म उ गर्छ।
18-19, तर 16ले झारिदिनु भयो होइन। र हाम्रो श्याम सर पनि हुनुहुन्छ होइन।
त्यसले पुगेन हौ,
कति पुगेन अब गन्दै गर्नु न। श्याम सर, हामी अब ढलान त अब आज सक्छौँ जसरी राति पनि सक्ने कुरा आयो होइन।
हजुर हजुर, सक्छौँ, राति गरे भए पनि सक्ने हो। हजुर
र अझै यहाँनिर कुरा अब फुलै फुलले सजाउने कुरा पनि आइरहेछ घरलाई होइन।
हजुर, हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशबाट हामीलाई सहयोग गर्नु भएको छ होइन।
हजुर,
अब इँटा थोरै पहिला 2000को कुरा हुँदाखेरि अब
9000 पुगेन,
9000।
बढ्दै जाँदा कोठा बढ्दै जाँदाखेरि
हजुर हजुर, यो समाएर बोल्नु होला है। हजुर, म पैसा दिँदै गर्छु।
3000 इँटा चाहिँ अहिले हामी ल्याइरहेको छौँ। 3000 इँटाले पनि अलिक नपुग्ने हो कि भन्ने कुरा छ होइन।
अब उता टोइलेट बाथरुम पनि चाहियो।
टोयलेट बाथरुम पनि छ।
हजुर हजुर,
पुग्दैन।
र विशेष गरी अब यो इँटा हाम्रो भाइले पनि अलिक छुट गरेर ल्याइदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद। र
यो अझै 1000 इँटा त होइन, अझै 1500 इँटा पो जान्छ होला कि जस्तो लाग्छ मलाई।
त्यो सिँढी यता हालियो भने उता बाथरुम र अगाडिको त्यो सिँढीहरू हालियो भने हामीलाई 1500 पनि लाग्छ कि भन्ने हो।
2 3
तर 1000 भन्ने कुरा भएको थियो।
हजुर।
जम्मा 4000ले चाहिँ हामी फिनिस गर्छौँ कि भन्ने कुरा छ होइन।
ल यो तपाईँले गर्नुहोस् है ल।
ल गर्नु त एकचोटि, पहिला गर्नुहोस् ल, पहिला गर्नुहोस् है।
ल तपाईँको पैसा है
यो चाहिँ बहिनी अनु बहिनी हेर्नुहोस्, देश तथा विदेशबाट पठाउनु भएको पहिलो चरणको इँटाको पैसा 48,000 हामी दिँदैछौँ होइन।
48,000
र
भनेपछि घर त नि थोरै लाग्दैन त पैसा त होइन। घर त चराको गुड भन्नु गुड बनाए जस्तो सजिलो हुँदैन रहेछ त।
हजुर हजुर।
भर्खर ढलाइहाल्यो घर, अब ढलाएपछि त बनाउनु पर्यो।
र इँटाको पैसा चाहिँ हाम्रो को दिदी पो भन्दै हुनुहुन्थ्यो?
एकजना हङकङको दिदी हुनुहुन्छ, उहाँले पैसा पठाइसकेको छ होइन, आउनु भएको छ।
आउनु बाँकी होइन?
यो अरू पैसा चलाएको हामी
भयो, पुग्यो पुग्यो,
ए हो, के नाम थियो उहाँको?
नाम खै अब
48,000
भन्दा पनि हुन्छ, टिप्नु भएको छ?
होइन, त्यो अहिले त भनेको थियो, अब बिर्स्यो नि।
केही छैन, हामी त्यो अझै पनि इँटा अझै पनि थप्नु छ हामीले, हजुर अझै थप्नु छ, हामी त्यो पैसा त्यहाँ युज गरौँला।
इँटा थप्नु छ अझै।
हजुर म एकचोटि ल ल अनु बहिनी होइन पुग्यो होइन?
पुग्यो।
होइन म गनिराख्दिनँ। यो पैसा चाहिँ म के गरौँ, अनु बहिनीकै हातबाट चाहिँ उहाँलाई हस्तान्तरण गरौँ होला नि कि कसो गरौँ?
को त अब ल अनु बहिनी दियो न।
ल नरन सर तपाईँले लु बहिनी उहाँ अङ्कललाई लिउनु त, यो तपाईँकै पैसा हो होइन, देश तथा विदेशबाट चाहिँ पठाउनु भएको गरेको पैसा हो।
यो चाहिँ सहयोग गरेको, तपाईँले माया गरेर सहयोग गरेको, यो चाहिँ हाम्रो पैसा न तपाईँको पैसा।
ल तपाईँको पैसा है त। ल हस् धन्यवाद है। र हजुर
अब यसमा नि च्यादर चाहिँ एकजना दाइले अघि कल गर्नुभएको थियो, 45,000 चाहिँ म च्यादर लगाउनेमा दिन्छु भनेको छ।
हजुर हजुर हजुर
अब एक दुई दिन अहिले आन्दोलन चलिरहेको छ, एक दुई दिनमा चाहिँ दुई चार दिनमा उहाँले पठाउनु अरे च्यादर लगाउने चाहिँ।
हजुर हजुर। के नाम थियो होला नि उहाँको?
नाम चाहिँ सोधिनँ, जस उहाँले पठाउनुहुन्छ, दुई दिनदेखि कल गरिरहेको थियो।
हजुर हजुर
अनि अब यहाँ ट्रस लाउने छ, 30-35 हजार आउँछ। अब कसैले स्पोन्सर गर्दै ए अनु बहिनीको राम्रो हुन्थ्यो होला।
हजुर। ओहो हो,
अरू उठेको पैसा त धेरै कुरा छ यहाँ होइन, टोइलेट बनाउनु पर्छ यहाँनिर,
हजुर हजुर। उनीहरूको पढाइमा पनि त डिपोजिट गर्नु पर्यो। ओहो
सबै कुराहरू छ यहाँनिर होइन नि। यहाँ त प्लास्टर गर्नुपर्छ, रङ किन्नु पर्छ, यहाँ ढोका झ्याल भन्यो होइन,
हजुर। यसो साथी हाम्रो झोकाको फ्रेम भोलि कम्प्लिट हुने भयो?
हुन्छ।
ए ल ठिक छ।
त्यो चाहिँ हुने भयो। अझै पनि तपाईँले यहाँनिर ट्रसको लागि तपाईँले 35,000 जति लाग्छ होला, तपाईँले सहयोग गरिदिनु होला। अरू थुप्रै छ झ्याल ढोकाहरू, अनि त्यहाँदेखि झ्याल ढोकादेखि लिएर यहाँनिर सिसाहरू होइन, त्यो फ्रेम मात्रै लाएर भएन, फ्रेम मात्रै 5-6 हजार पर्दछ होइन।
हजुर हजुर।
अनि ढोका सामान्य ढोका किन्दा नि त 8,000 गयो एउटा ढोकाको। अब तिनवटा ढोकाको 8 दुना 16, 24,000 गयो। अनि टोइलेटको एउटा ढोका कम्तीमा नि 5,000 6,000 लाग्छ होइन, 30,000 कम्प्लिट थुन्ने ढोका मात्रै लाग्छ।
ढोकामा मात्रै।
त्यसको फ्रेम 6 दुना 12, 6 3 18, 6 4 24 भनेपछि 48,000को ढोका र फ्रेम मात्रै जानेछ होइन। त्यो भनेको ढोका र फ्रेम मात्रै हो, ए छिर्ने ढोका।
हो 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 हो।
झेलको कुरा छैन, झेलको अब हालमै हामी साधारण लायौँ भने पनि 6 देखि 7,000 8,000मा जानेछ कुरो होइन।
त्यो विक्रम तपाईँको पावर ब्याङ्क। हजुर।
अनि त्यो चाहिँ कतिवटा झ्याल हुन्छ हाम्रो?
झ्याल 5वटा।
5वटा झ्याल भनेपछि 7 लो सामान्य 13,000 ठुलो बिल्डिङको लागि लाग्छ होइन, 13-14 हजार लाग्छ नि, यो लाई 7-8 हजार सामान्य लाग्छ।
त्यो विक्रम एकछिन समाएर पावर ब्याङ्क ल्याइदिनु न, सक्यो नि त।
8 दुना 16, 8 होइन, 8 चौको चाहिँ 32, अनि
बलिरहेको छ माथि उसमा,
40,000 त नि ऊ के अरे उमै लाग्नेछ त, तपाईँको के अरे झ्यालमै लाग्छ, अनि झ्यालमा मात्रै 40,000 लाग्नेछ त।
झ्यालमा मात्रै लाग्छ।
अब भनेपछि यहाँ त पैसा त्यतिकै मुट मुट गर्दा पनि कति बेर लाने रहेछ। त्यसमा अझै प्लास्टर छ होइन, त्यसमा चाहिँ प्लास्टर भएर त्यहाँनिर हुँदैन, फिनिसिङ गर्नुपर्छ, त्यसको धेरै कुराहरू छ है साथीहरू।
उता आँखा देख्दैन होला।
त्यो कारणले तपाईँले सक्दो सेयर गर्नु होला। अब मेरो कुरा यति हो।
अनु बहिनी के छ कुरा?
अनुको के छ कुरा?
सहयोग गरिदिनु भएको धन्यवाद। यसरी नै सहयोग गरिदिनु होला। म मेरो घर राम्रो बनाउन चाहन्छु।
अनि राम्रो घरमा बस्नु पनि चाहनुहुन्छ, सुत्न चाहिँ चाहनुहुन्न,
चाहन्छु नि।
खाना पकाउनु पनि चाहनुहुन्छ? ए ल।
अनि उहाँको सामान्य किचनहरू के के बनाउँदाखेरि किचनमा नि
किचन चाहिँ ऱ्याक बनाउने भयो, किचन ऱ्याक।
अनि त्यही इँटाको र सिमेन्टैको बनाउने।
हजुर हजुर। त्यो गर्दाखेरि त्यही गर्दा पनि त खर्च त निकै आउँछ नि त्यहाँ।
अरू किचनको त सिधै लाख माथि आउँछ होला नि किचनको त
त्यो किचनको अब स्ल्याब बनाउनै पर्यो, अनि त्यो के भन्छ किचनको बेसन नै भन्छ होइन, त्यो धुने टोक्री जस्तो त्यो लाउनै पर्यो। अनि यता एउटा त्यो सिङ्क पनि हामीले तयार पारेको छ, त्यो पनि राख्नै पर्यो।
60-70 हजार लाग्छ होला है, 60-70 हजार लाग्छ।
टाइल पनि लाउनै पर्यो।
अब बिल्डिङ घरमा अब 2 लाख समथिङ लाग्छ भने यस्तो घरमा 60-70 80 हजार त्यो सामान्य रूपमा लाग्छ।
अब त्यो तल किचनको मुनि त्यो ढोका पनि लाउनै पर्यो होइन, त्यो के भन्छ काठ फर्निचरको भन्छ नि, ढोका त टक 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 लाग्छ नि त होइन। अब भित्रबाट त ल ठिक छ प्लाइ लगाइदिउँ, ए के अरे टाइल लगाइदिउँला, तर बाहिरबाट त ढोका त लाउनु पऱ्यो, सामानहरू त्यतिकै वाङ्गै राख्नु त भएन होइन, त्यो पनि राख्नु पऱ्यो। त्यो गर्दाखेरि ग्यास चुल्हा चाहिँ अस्ति हामीले किनिसकेको छौँ।
ग्यास चुल्हाहरू किनेछ? किनिदिएको हो? ए कति ग्यास कतिवटा छ?
यस एउटा छ, एउटा किनभने एउटा फ्याट्टै सक्यो भने एउटा एक्सचेन्ज चाहिँ हुन्छ नि त होइन, त्यसो गर्नुपर्छ ल बहिनी।
अब एउटा किनिदिनुपर्छ, अब एउटा किनिदिनुपर्छ। भनेपछि धेरै कुरा बाँकी छ, अब कुराकानी गर्दै जाउँ है त।
त्यो मैले यसो बुझेको किचनमा नर्मल बनाउँदा पनि 1 लाख जति चाहिँ खर्च आउने रहेछ किचनमा मात्रै है।
बेसन सेसन गरेर
बेसन होइन, बेसन छुट्टै, त्यो उयो त्यसको प्लान बनायो।
होइन, सामान्य बनाइदिने, त्यस्तो सामान्य गरिदिने।
सामान्य गर्दा पनि त्यति चाहिँ जान्छ, सामान्य गर्दा पनि त्यति चाहिँ जान्छ है।
ल ल त ल है ल।
ल सम्पूर्ण ए धन्यवाद छ ल तपाईँलाई।
ल भाइ फेरि हामीलाई एक अरू इँटा चाहियो भने थोरै भए पनि ल्याइदिनु पर्छ ल है।
ल ल सम्पूर्ण देश तथा विदेशबाट यो भिडियो हेरिदिइराख्नु भएको छ भने हाम्रो अनु बहिनीको चाहिँ घर बनाउँदै गर्दाखेरि तपाईँले चाहिँ यसरी नै एक दुई इँटा अथवा केही सामान, ल किचनको सामान म लगाइदिन्छु अथवा टिन म लगाइदिन्छु, ट्रस म लगाइदिन्छु भन्दै तपाईँहरूले चाहिँ यसरी सहयोगहरू गरिराख्नु भएको छ र अझै पनि सहयोगको त एकदमै खाँचो छ। र घर बनाउनु ठुलो कुरो होइन, घर सँगसँगै घर त भयो चाहिन्छ, इम्पोर्टेन्ट कुरा हो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट नानीहरूको भविष्य एकदमै सुनिश्चित गर्न हाम्रो एकदमै ठुलो कर्तव्य हो। तसर्थ नानीहरूको पढाइको लागि पनि केही रकम जम्मा गऱ्यौँ भने त यी नानीहरू त घरमा त बस्छन्, आउँछन्, खान्छन्, स्कुल जान्छन्, पढ्छन्, बास त्यति भएपछि चाहिँ यी नानीहरूको भविष्य राम्रो हुन्थ्यो होला भन्ने हामीले आश राखेको छौँ भने यो नानीहरूलाई चाहिँ गार्जेनको रूपमा गाइड गर्नु है भनेर पनि हामीले चाहिँ जिम्मेवारी श्याम सरलाई थपेका छौँ होइन। हामी त अब यहाँबाट गइहाल्छौँ, तैपनि हामी अपडेटमा चाहिँ रहन्छौँ, तपाईँ त्यति चाहिँ गरिदिनु होला होइन।
Thank you, धन्यवाद। ए हुन्छ।
होइन उहाँले गर्छु भन्नुभएको छ, काम चलिरहेछ।
काम चलिरहेको छ, एकछिन हेरौँ ल, अब एकछिन हेरौँ, काम चलिरहेको छ, हेरौँ त।
लु देवेन्द्र सर, लु तपाईँ ल जानु।
ढलान चाहिँ सकिने हुन्छ है।
यहाँ हेर्नु, यहाँ टेक्नु चाहिँ भएन। यहाँ अहिले राति पनि हामीले यसरी काम चलाइरहेको छौँ। अब भन्दाखेरि अप्ठ्यारो, भन्दाखेरि चाहिँ गाह्रो। यहाँ लु हेर्नु, राति हुँदै पनि यसरी हामीले काम चलाइरहेको छौँ, काम चलिरहेछ। अनि यता यहाँ हेर्नु, राति हुँदै पनि यहाँ मसला मुसिरहेछ। यति गाह्रो हुन्छ भने जति सजिलो कहाँ र। आम्मामा, अझै टाइम लाग्नेछ पनि, अझै सिमेन्ट एक बोराको लाग्छ। आम्मामामामा, तेरिको लु हो, आज रातभरि काम चल्ला जस्तो छ है। लु साथी हो, त्यो कारणले पनि हामीले त दुःख गरेर आफै नै हात ठेउला ठेउला उठ्ने गरी हामीले चाहिँ काम गरेर हामी आफैले यहाँ खटिरहेको छौँ र भिडियो बनाएर तपाईँले पनि देखाइरहेको छौँ। अनि त्यसैले सहयोग गर्नु है भनेर तपाईँहरूलाई भनेको हो। किन भन्दाखेरि निस्वार्थ भावनाले तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँ सहयोग गर्ने देश विदेशमा सहयोग गर्नुहुन्छ नि, तपाईँहरू धेरै ठुलो भगवान् हो। त्यस कारण
दर्शकवृन्द, सबैभन्दा सुरुमा नयाँ वर्षको शुभकामना म खेमराज देवान साथै हाम्रो सम्पूर्ण तिनजुरे टिमको तर्फबाट। र हामीले चाहिँ अनु बहिनीको घर बनाउँदैछौँ यतापट्टि, अब यतापट्टि अलिकति अँध्यारो भएको कारणले गर्दा यतापट्टि फर्केर भिडियो बनाउँदैछौँ। र अहिले चाहिँ हाम्रो ग्रिल र ढुङ्गा बालुवा गिटीको पैसा बुझाउँदैछौँ र अनि बाँकी मिस्त्रीहरूको पनि पैसा त अब काम गरेपछि ज्याला त दिनु पर्यो होइन, त्यो गर्दैछौँ। र सर हाम्रो कसो भएछ हिसाब?
हाम्रो चाहिँ ग्रिलको यो 5वटा झ्यालको र ढुङ्गा बलुवाको गरी 25,237 रुपियाँ।
25-37 रुपियाँ भयो।
हजुर चाहिँ हजुर भयो।
र योभन्दा पहिला पनि जति पनि त्यो मुनिको लागि चाहिने ढुङ्गा, त्यो के अरे के भन्छ त्यो मुनिकोलाई, बेस भनौँ न होइन, हात्तीपाइले के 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 गर्दाखेरि त्यतिखेर पनि हामीले कति बुझाएको थियौँ?
हजुर बेस भनौँ न हात्तीपाइले त्यतिखेर कति 14,000।
14,000
14,000।
14,000
ओके, 14 र 25ले कति भयो? 14 र 25ले
14 25 39।
39 भयो।
39 हो र?
हजुर त्यस्तै होला।
25 10 35, 39,000।
39।
ओके, त्यति खर्च चाहिँ हाम्रो ढुङ्गा बालुवामा गयो। अब अझै कति जाने हो थाहा छैन होइन। ठिकै छ, सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ। ल यो दिनु उहाँलाई होइन, म खै 1 2 3 एकछिन है, फेरि बढाइ घट्यो भने फेरि भाइले पक्रिनु।
यो तपाईँकै हातले गनेर दिनुहोस् न ल। ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25
बढी भयो भने चुप्प लगाइराख्ने अरे, घटी भयो भने चाहिँ पुगेन दाइ अरे। ल त्यो यो चाहिँ यता दिनु त। ओके, त्यो गर्नु त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 मात्रै भयो त।
राम्रोसँग गर्नु, राम्रोसँग गर्नु त्यहाँ।
यो लाग्यो। 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 रहेछ।
1 2 3 10।
यहाँ यहाँ तिम्रो पैसा तिमी आफै देऊ।
अनि यहाँ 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 लु
त्यो यता देऊ मलाई।
ल यता, ल यता, ऊ यता अङ्कललाई देऊ।
ठ्याक्कै लु अङ्कललाई देऊ। यो ग्रिलको ढुङ्गा बलुवा अस्ति 14,000 बुझाइयो।
अनु
अहिले 25,000 जम्मा 39,000 पैसा ढुङ्गा बालुवा अनि यो झ्यालको ग्रिलमा त्यतिमा मात्रै गएको छ नि होइन।
ग्रिल। अरू त सिँगै बाँकी छ, के के छ अब।
अरू अझै कति छ बाँकी होइन।
ल देऊ, ल अङ्कल ल।
ल अङ्कललाई लिनु है, नमस्ते गरेको है। अनि ल अनि हाम्रो श्याम सरले खाता पनि ल्याउनु भएछ, के को सर यो चाहिँ?
अनि घर त्यतिकै बनिन्छ
यो हेल्पर मिस्त्रीहरूको चाहिँ यहाँ हाजिरा टिपेको थियो,
ए
कि यहीँ दिइहाल्नु?
यसलाई चाहिँ यसो हेरिदिनु पऱ्यो।
यहीँ दिउँ न त।
यहीँ म निकालिदिन्छु, उहाँहरू पनि हुनुहुन्छ, सोध्नुहुन्छ अनि त्यसपछि
ल खै अर्को पैसा त्यो दिइसक्यो।
ए ल ल हुन्छ, दिइसकेँ। एकछिन।
यो चाहिँ म ऊ गनाइदिन्छु।
ए होइन गर्नु कि ए
लु कति कसको कति हजिरा भयो आउनु त, कति भयो लु भन न, हजिरा चाहिँ भन न, थाहा भइहाल्छ।
ल होइन। ए अनि यहाँ भाइहरूले के आज काम गरेको पनि होइन, यहाँ
यहाँ निकाल्नु डट छैन हौ,
तपाईँको सक्यो?
भाइहरूले नि यहाँ काम गरेको आज के अरे खाजा खर्च यताउति भनेर 500 रुपियाँ चाहिँ अघि मैले भनेको थिएँ क्या
डट डट ल्याउ त बाबु।
ए ल भाइ ल 500
बिचराहरूलाई। ल यसो खाजा साजा खानु ल है।
25,200 भन्नुभयो।
होइन 25,000मा कुरा मिलेको होइन त सर हाम्रो?
25,200 हो, त्यो 225 मिलाउँला न,
ए ल ल ओ
मिलाउला त्यो 25,000 दियो
त्यो फेरि अरू
सरले फोन गर्यो,
भनौँ न, यहाँ भिडियोमै भनेको छ त के न भाइ, यति
25,000 देऊ भन न।
ऊ साउजीले त्यसै भन्नु न। ल ल ल
त्यो 500 तिमीहरूको छुट्टै खाजा भयो, तर काम गर्न चाहिँ बोलाएपछि चट्ट आउनु पऱ्यो क्या।
त्यो 500 चाहिँ छुट्टै खाजा है।
अब खाजा साजा हामी मिहिनेत हेरिहाल्छौँ।
ल अब त्यो क्यामेरा अलिक डाउन गर्नु, हामी बसौँ यहाँ, बसौँ न त म।
एकछिन स्टोक गर्दा पनि हुन्छ होला, यहाँ हिसाब निकाल्नु पऱ्यो नि त।
ए हो, ए ल ल ल ल ल यतापट्टि लेख्दा नि हुन्छ।
एकछिन स्टोक गरौँ न क्यामेरालाई। 3 2 32, यहाँ घटो,
साइडमा लेख्ने त्यतिर अब
साइडमा लेख्नु।
यहाँ कति भयो भनेपछि 5 दिनको हिसाब गर्नु त 11 इन्टु 5
5 दिनको
5 इन्टु कति रे, कति ले
11 पञ्चे
11
मिस्त्री थियो को थियो?
11 11 पञ्चे 55।
5500 हौ।
जोड्नु त
अब ठिक छ अन्त
8,800,
8,800
फेरि 8,800,
8,800
1,600,
1,600 1,600
2,400,
त्यो काका भन्नाले उहाँ काकाको अहिले
2,400
3,200,
3,200
3200,
1,600
1,600
अनि 5,500,
5,500
8,000।
8,000
हजुर,
8,000 दुईजनाको होइन, 4
8,000
अब एकचोटि यहाँ हेर्दा हुन्छ होइन।
4 4 हजार,
8,800, 8,800, 1,600, 2,400, 3,200, 1,600।
1600, 2400, 3200, 1600, 5500
5,500
हजुर ल ठिक छ।
अनि 8,000, 3900,
कति भयो?
900मा 2,000 माइनस गर्नुपर्छ।
900,
3 र 9 3,900,
3900, 3900 टोटल।
900 होइन।
टोटल 2000 अस्ति दिएको छ।
त्यसमा 2,000 माइनसमा पैसा ठिक पार्नु, तर पैसा चाहिँ यति नै भन्नु पर्यो। अब चाहिँ
त्यति नै हो।
यसो म माइनस गर्छु ल, यहाँ के माइनस
पहिला टोटल गर्नु न।
3900,
4-4 हजार हो, माइनस 2,000,
2000,
अरे त्यत्रो कहाँ पुग्यो है, यसो गर्दा हुन्छ 3,900
39 9 0 0
900
भयो त, 1 2 3 4 5
माइनस माइनस 2000, 2 0 0 0,
माइनस 2,000,
3,709।
3700 900।
3,700 900 पैसा ठिक पारौँ, वाचन चाहिँ यही गर्नु पऱ्यो।
ओके ओके
ल
37,000।
ए 37,000,
37,000।
37,000मा 41,000 कति निकाल्नु पऱ्यो?
37,
छैन, 38, 41, 40, 41, 4,000 निकाल्नु पऱ्यो।
4000,
1 2 3 4, 100 त खाओस्।
100ले पुग्दैन,
यता फर्किनु हौ दाजु। 39, 38, 80,000 दिने,
हुन्छ 40।
38,000 दिने हौ
4000,
के होइन, माइनस गर्दाखेरि त्यसो गर्दाखेरि 38,000 नै दियो, 37,000 38,000 दिँदा भइगयो नि।
ए यहाँ 2,000 माइनस पनि छ नि त, 38,000। 38,000,
38,000 41,000मा 1 3,000 मात्रै निकाल्नु पऱ्यो।
3000, 2000,
2,000, 2,000,
2000, 39, ए 3000, 3000, ए त्यहाँ राखिराख्नु।
3,000।
ओके
ल डनको पैसा चलाइदिएको थियो यहाँ फेरि मार्छ फेरि।
हो डनको हो। लु
38,000 गर्नु त पहिला।
होइन पुग्छ पुग्छ
पुग्छ पुग्छ। लु उता उता जानु त, उता जानु त, उता जानु।
ल छिटो राख्नु पऱ्यो है।
ओके हाम्रो हिसाब भयो होइन त?
यता यता यहाँ त्यसो होइन हौ, क्यामेरा यहाँ होइन यहाँ
ओके फाइनल कुरा होइन हाम्रो। यहाँ आउनु, यतापट्टि आउनु, आउनु, यहाँ आउनु, यहाँ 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 होइन आउनु, यो छ कि तपाईँ अलिक उतापट्टि जानु हो।
जसरी
ओके सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हाम्रो अनु बहिनीको घर, सायद उहाँको सानो सानो भाइ बहिनी पनि छ, सबैलाई थाहा छ होइन। र आजसम्म मिस्त्री हेल्पर सबै गरेर कति खर्च भयो त होइन, त्यो पनि आज हामीले 40,000 होइन, 39,900 जम्मा खर्च भएको होइन त?
4,000 40,000 भनौँ न, 40,000 40 मिस्त्रीको।
मिस्त्री, हेल्पर सबै गरेर होइन त?
हेल्पर लगायत।
र एकचोटि त्यो खातामा भन्नु कसको कति कति भएछ।
लु भन्नु त खा।
होम परिवारको 1100ले 8 दिनको 8800, मनिष मगर 8 दिनको 1100ले 8800, काका 2 दिन 800ले 2 दिनको 1600, पिके भाइ 3 दिनको 800ले हेल्पर हो उहाँ होइन 2400, अनिस परियार 4 दिनको 3200 800ले हेल्पर, छविन्द्र मोते 5 दिनको मिस्त्री हो 5500, सुरज बस्नेत 2 दिनको 1600 हेल्पर 800को दरले,
हजुर, ओके ओके, अँ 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 हजुर, ओके, हजुर,
कान्छी 5 दिनको 4000 हेल्पर, सार्की भाइ 5 दिनको हेल्पर 800ले 4000 5 दिनको गरी टोटल 39,900।
4000
39,900।
900।
हजुर
सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ र काम अझै पनि धेरै नै बाँकी छ होइन?
अब म भन्छु एकछिन।
हजुर,
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले बनिरहेको अनुको घर हो, तर अनुको घर अहिले त्यो ग्रिलको झ्यालसम्म मात्रै पुगेछ। अब भोलि चाहिँ देखाउनुहोस्, यस्तो झ्यालसम्म मात्रै पुगेछ। अझै यहाँ थुप्रै माथि चाहिँ इँटा जोड्नु पर्ने छ। धेरैले इँटा जोडेर चाहिँ सहयोग गर्नुभएको छ देश विदेशबाट, उहाँलाई हृदयबाट धन्यवाद। विशेष गरी चाहिँ 2082 सालको तिनजुरे अनलाइन टिभीको टिमले धेरै धेरै शुभकामना, साथै अनुले पनि त शुभकामना दिन्छ होला नि त यहाँ, सोध न
र त्यति मात्रै होइन,
सबैलाई नयाँ वर्षको शुभकामना।
शुभकामना। अनि के भन्छ भने यो चाहिँ अहिलेसम्मको मिस्त्रीको अब यो नयाँ साल भोलिदेखि वैशाख 1 गते लगाइसकेपछि चटक्कै बनेर मिस्त्री सापाहरू पनि चट्टै त्यो भयो।
भोलि नयाँ सालमा त काम रोक्ने कुरा आयो होइन र?
हजुर हजुर।
अब उहाँहरूले भोलि 1 गते हो, त्यो भएर हामी चाहिँ भोलि चाहिँ हामी आफ्नो घरमा जानेछौँ, किनभने मिस्त्रीहरू चाहिँ काममा नलाग्ने भएपछि हामी पनि यहाँ पुतुक पुतुक भ्यागुते डान्स गरेर पनि भएन, काम गर्नु पनि हामी एक्लै गरेर के गर्नु होइन। अनि अनुहरूलाई पनि लाँदैछौँ एक दिनको लागि। भोलि चाहिँ नयाँ वर्ष जे अनि अङ्ग्रेजीको भन्दा नेपालीको नयाँ वर्ष हामी एकदम मनदेखि मान्छौँ, आफ्नो देश आफ्नो नेपाल होइन। मान्छेले चाहिँ अङ्ग्रेजीको धेरै मान्छ, हामी चाहिँ नेपालीको मान्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले अनु र 3 बच्चा हामी इटहरी धरान हाम्रो चाहिँ हर्का साम्पाङको चाहिँ पार्कमा अनि त्यहाँदेखि होइन विभिन्न ठाउँमा घुमाउने सङ्घ संस्कृति त्यहाँ, अनि त्यहाँ सोफा पनि दिनेवाला छ अनुहरूलाई है, हलगडामा बोलाएको छ।
पार्क, श्रम संस्कृति पार्क, भोलि बोलाएको छ।
अनि एक दिनको लागि हामी स्थगित गर्छौँ। र यहाँ काम भनेको इटहरी हलगडा हाम्रो सुमन
ए साथी, सोफा कसले दिँदैछ? हलगडा को थियो? सुमन के online sofa centre?
Online sofa Suman उपरको कोटी के।
ओहो, अनलाइन सोफा सेन्टर भनौँ न होइन। विशेष विशेष धन्यवाद अनलाइन सोफा सेन्टरलाई पनि।
अनि म त यसो भन्छु कि यो घर त अब काँचै पो छ त, यसलाई पकाउनुको लागि त्यस्तो अझै यो त अब सुरुवात मात्रै भयो, यो पैसा जानु होइन। अहिले पनि कति दिउँ, अस्ति 48,000को त इँटै मात्रै झार्यौँ, अनि 50,000को के सिमेन्ट के गरेर झार्नुभयो अरे होइन, 53,000।
53,000,
अनि हार्डवेयरमा अघि कति तिर्नुभयो?
11,200, 53,000 र 11,000ले कति भयो? 64,000 गयो।
अनि त्यो के अरे अब भने मानिलिउँ त्यस्तो तिरपाल के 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 त कता हो, के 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 यहाँ त अब त्यो दुनियाँ आएको आयो, त्यो त नि ल्याक्साका पैसा त झार्नुपर्छ, नत्र अनुको घर बन्ने पनि सम्भावना छैन।
काटी कब्जा उधर उधर आएको आइगर्छ, त्यसको हिसाब गर्छ।
यो चाहिँ अनु यहाँ 39,000 लगभग 40,000 भनौँ होइन, उहाँ मिस्त्रीको हुन्छ, हेड मिस्त्रीलाई दिनु, उहाँहरू आफै बाँड्नुहुन्छ।
यो
ल कसले लिनु, ल दिनु, ल लिनु लिनु, ल ताली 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 ताली।
म कसलाई दिनुहुन्छ? यहाँ अङ्कललाई, उहाँ होइन, तपाईँ लिनु न, तपाईँ लिनु। ल ल ल, काम राम्रोसँग गर्नु होला, शुभकामना।
नयाँ वर्षको शुभकामना छ। अब के भन्छ लु अनु, तिम्रो घर चाहिँ बनाउँदैछ, उहाँ मिस्त्रीहरू पनि एउटा महान हो, उहाँहरूले इँटा नजरेको भए र विदेशबाट इँटा जोड्ने पैसा र सामान किन्ने पैसा नभएको यो इँटा पनि जोडिने थियो र मिस्त्री अथवा हेल्पर पनि बराबर हो होइन। उहाँहरूले पनि धेरै भूमिका तपाईँको घरमा खेलेछ। ल के भन्नुहुन्छ उहाँहरूलाई, विशेष गरी त शुभकामना दिन्छ होला 82 सालको, लु भन।
विशेष गरी चाहिँ म हजुरहरूलाई 82 सालको वैशाख 1 गतेको शुभकामना दिन्छु र भोलि कामको नआउने पनि बिदाई दिन्छु। फेरि पर्सि 2 गतेदेखिको काम फेरि सुरु हुन्छ।
हस् मालिक निसाब।
हजुरहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना भन्छु।
अनि मेरो घर राम्रो बनाइदिनु होला भन्नुहुन्छ कि अलिक भत्काइदिनु होला भन्नुहुन्छ?
उहाँहरूले राम्ररी बनाइदिनु भयो होइन, मजबुत सबै मिलाएर सायद हामीलाई त्यस्तो आउँदैन थियो पनि होला। हजुरहरू कामको लगनशील गरेर हजुरहरूले बनाइदिनु भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद गर्छु।
ताली
ताली ताली ताली। र अझै पनि
मेरो घरलाई अलिकति राम्रो बनाइदिनु होला भन,
अलि मिलाएर होइन, अलि सुन्दर बनाइदिनु होला, मतलब राम्रो बनाइदिनु होला भन्छु हजुरहरू।
सकेसम्म मेहनत गरिदिएर होइन।
एउटा कुरा एकछिन है, अझै पनि हामीलाई इँटाले पुग्दैन, किन भन्नुहुन्छ भने पछाडि टोइलेट सिङ्गो बनाउनु छ, त्यहाँ धन्नै लगभग लगभग निकै इँटा जान्छ होइन। र अब अन्दाजी कति जति देवेन्द्र सर, अब अन्दाजी कति जति इँटा चाहिन्छ होला?
पुग्दैन इँटा त, पुग्दैन हजुर। यो इँटाले पुग्छ मिस्टर साहब? पुग्दैन होला, पुग्दैन।
पुग्दैन है। अन्दाजी अब कति थप्नु पर्ला?
अब 1500 थप्नुपर्छ।
1500 जति,
1500 जति इँटा। 1500 इँटालाई कति पर्यो? 32,000 परेर गयो होइन। हिसाब गर्नु त, 1500 इँटालाई 32,000 चाहिने भयो होइन।
32,000,
र हामीले सम्पूर्ण सहयोगी दाताहरूको नामहरू पनि तपाईँहरूमा प्रसारण गर्दै थियौँ र नाम छुटेको पनि थिएछ, मलाई मेसेजहरू गर्नुभएको छ। हामी भोलि 1 गते भइहाल्यो, पर्सि फेरि पनि हामी तपाईँहरूमा अपडेट गराउँछौँ होइन।
24,000, 24,000।
ए कति?
24,000 पर्छ, 24,000,
1500को 24,000। ए हजुर, 24,000 इँटा चाहिँ अझै पनि हामीलाई इम्पोर्टेन्ट चाहिएको छ होइन। तर तसर्थ ए 24,000 इँटा होइन, 1500 इँटा 24,000 पैसा होइन त?
1500, 15, 24,000 चाहिँ पैसा। अनि त्यो पनि भयो होइन।
हजुर,
दोस्रो कुरा श्याम सरले केही भन्नुहुन्छ होला नि त, अब अपडेट धेरै छ, श्याम सरलाई पनि केही कुराहरू छ।
हजुर,
तपाईँ त अब यहाँको विशेष विशेष रूपमा हुनुहुन्छ होइन, केही भन्नु छ कि दर्शक सामु?
हजुर, सर्वप्रथम त अब यो 2082 सालको सम्पूर्ण देश विदेशमा बस्नुहुने आमा बुवा तथा दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ 2082 सालको शुभकामना नयाँ वर्षको। र हाम्रो बहिनीको घर एकदमै बनाउन तीव्र गतिमा हामी गइरहेछौँ। अहिले हामीले मिस्त्री भाइहरूलाई, ग्रिललाई, अनेक सामान ल्याएको, गिटी बलुवा सबै पैसाहरू बेला बेलामा पेमेन्ट गरिरहेछौँ। र अझै पनि हाम्रो अस्ति चाहिँ हामीले सुरुमा 3000 के अरे 2000 इँटा झार्नुपर्छ भन्दा भन्दै बढ्दै गर्दाखेरि यता अर्को प्यास ऊ बढ्यो के अरे, त्यो बढ्दा 3000 झार्यौँ। र पनि अझै हाम्रो डेकोरेसन अलिक बढेको हुनाले अझै 15,000 इँटा पुग्दैन, के अरे 1500 इँटा पुग्दैन।
1500। ओहो,
लगायत अरू अगाडि पनि डेकोरेसन अझै बढाइदिने भन्ने कुरा छ होइन, के अरे वाल लगाइदिने त्योहरू अलिकति राम्रै बनाउनु भन्ने कुरा छ।
डेकोरेसन भन्दा नि वाल चाहिँ किनभने चदर त झर्ने भयो नि त।
त्यो हुनाले अलिकति अपुगै भइरहेछ अब सामग्रीहरूको त। र यसलाई पनि म्यानेजमेन्ट गर्दै जानेछौँ। अब यो भिडियो हेरिदिनु हुनेले, अब सहयोग गर्नु हुनेले त घरै बनाउन मात्र भन्ने कुरा पनि होइन, उहाँहरूको भविष्य कोर्नु छ हामीले त होइन। उहाँहरूको अझै देश विदेशबाट सहयोग गरेको रकमहरू त र बाँकी रह्यो भने उहाँहरूको भविष्य कोर्न, उहाँहरूको पढाइदेखि लिएर ब्याङ्क ब्यालेन्स गर्ने कुराहरू त छँदैछ, त्यो पनि गरिदिनेछौँ। र सम्पूर्णलाई चाहिँ 2082 सालको चाहिँ शुभकामना तिनजुरे अनलाइन टिभी लगायत म श्यामबहादुर भुजेलको तर्फबाट चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना दिन्छु। यति नै।
पक्कै पनि सम्पूर्ण दर्शकमाझ म के भन्न चाहन्छु भने यहाँ बहिनी यी छ हाम्रो अनु बहिनी, र अनु बहिनीहरूको घर बनाउनु मात्र ठुलो कुरो होइन, तर घर बनाइसकेपछि यी नानीहरूको पढाइमा पनि खर्च त चाहियो होइन। तसर्थ यी नानीहरू कमसेकम एटलिस्ट +2 सम्म कति खर्च लाग्छ त पढ्दाखेरि, त्यो ब्याङ्क ब्यालेन्स डिपोजिट गर्न अति आवश्यक छ। र हामीले घर बनाउँदै जाँदाखेरि कतै त्यो नानीहरूलाई पढ्नको लागि डिपोजिट गर्न सकिँदैन कि भन्ने पनि हामीलाई ठुलो चिन्ता लागेको छ। तसर्थ यो भिडियो हेर्नुहुने जो कोहीले पनि नानीहरूको पढाइको लागि म केही सहयोग रकम गर्छु भनेर हामीलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। हाम्रो भिडियोको स्क्रिनमा वाट्सएप छ, वाट्सएप नम्बर छ, हामीलाई मेसेज गरिदिनु होला पनि भन्न चाहन्छु है। र स्कुलमा के कति खर्च लाग्छ त्यो पनि हामी बुझ्नेछौँ र के कति खर्चमा चाहिँ नानीहरू पढ्न सक्छन् 10सम्म अथवा +2सम्म, त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउनेछौँ। तसर्थ नानीहरूको घर बनाउनु मात्र ठुलो कुरो होइन, नानीहरू बसेर पढ्नु पर्यो, त्यो गरियो भने मात्रै नानीहरूको भविष्य एकदमै सुनिश्चित हुन्छ। तसर्थ यी असहाय नानीहरूलाई, सहाराविहीन भएका नानीहरूलाई यसरी नै साथ सपोर्ट गर्नुहोला र सकेको सहयोगहरू गर्नुहोला भन्दै सबैलाई अन्तमा म खेम देवानको तर्फबाट नयाँ वर्षको होइन त ओके ल ल ल ल भइरहेछ ल ल।
त्यहीसँग जोड्ने।
र हाम्रो चाहिँ जुन अनु बहिनीको घरको खर्च आज तिर्दै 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 दिन गइसक्यो, तिर्दा तिर्दै दिन गइसकेको छ होइन। खास भन्नुपर्दा बिहान दिउँसोदेखि तिरतिरकै।
अहिले भर्खरै जति पनि मिस्त्री अनि हेल्पर, त्यसपछि ग्रिलको ढुङ्गा बालुवा गिटी, अब कति हो कति हो टाउको दुख्छ होइन। र ढोकाको चौकस हुन्छ नि, हो त्यसको पनि बाँकी छ क्या। र त्यो चाहिँ कसले बनाइदिनु भएको भन्नुहुन्छ नि उहाँ बुवाले होइन। बुवाको नाम के पर्यो?
मेरो डोरबहादुर भुजेल।
डोरबहादुर भुजेल होइन। जम्मा कति कसरी पो भएछ त्यो हिसाब?
ल श्याम सरले भन्नुहुन्छ
उहाँको चाहिँ 43 हात चाहिँ हाम्रो 3 4 1 8 43 हात लागेछ बुवाले भन्नुभएको अनुसार।
हजुर,
अनि त्यसको चाहिँ अब 300 रुपियाँ हातले 12,000 खै कति हुन्छ होइन।
300 रुपियाँ हात। ओके, हिसाबै गर्नु न त।
होइन, अघि हिसाब गरिसकेको छ।
हो,
अनि उहाँको मिस्त्री श्रम आफ्नो एउटा ढोकाको 1000 गरी जम्मा 16,900 हुन्छ।
ओके, एउटा ढोका बनाएको मिस्त्री सम 1000, चारवटा ढोका भयो, चारवटा ढोकाको 4000।
1000। हजुर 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 हजुर
ओके, 4000 भयो श्रम।
हजुर हजुर
ओके, जम्मा कति कति हात बुवा? 43 हात। ओके, 43 हात इन्टु कति अरे एक हातको
इन्टु
300 12,900 काठको भयो।
300, 12,000 काठको भयो, 12,900 काठको भयो, अनि
हजुर हजुर। अनि
प्लस 4000
प्लस 4000
4000 गर्दाखेरि 16,900 भयो।
16,900। लु
100 रुपियाँ बुवालाई नै खर्च गरी हामीले 17,000 दिउँ भन्ने।
छुट्टा।
ए हो, लु त लु लु एकचोटि सर।
ल म एकचोटि भन्छु, अब यो चाहिँ ढोकाको चौकसको मात्रै, ढोकाको होइन, ढोका हुनु त ढोका त महँगो महँगो पर्छ अझ होइन।
हजुर हजुर,
ग्रिलमा ग्रिल लगाइयो, त्यो ग्रिल मात्रै होइन, ग्रिलमा लाउने त्यो सिसाहरू त झन् त्यो झन् महँगो पर्ला, त्यो के के छ त।
चौकस चौकस अझै छ त्यहाँ त, अझै छ।
अनि यहाँ चाहिँ 1000 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। यो चाहिँ के छ भने तपाईँ देश विदेशमा जति पनि खाइ नखाइ पठाउनु भएको छ तपाईँहरूले सहयोग, त्यसको चाहिँ पारदर्शी ढङ्गले होइन,
खर्च कहाँ कहाँ आउँदैछ
खर्च कहाँ कहाँ हुँदैछ, के केमा हुँदैछ भन्ने खालको किसिमले चाहिँ हामीले गरेको। बुवा लु यो पैसा यसरी हाम्रो पैसा होइन, त्यो कारणले हाम्रो पैसा देश विदेशबाट आएको हो, हामीले देखा दिनुपर्छ।
बुवा हजुरको भिडियो? नत्र अब मेरो पैसा सुटुक्कै, मेरो पैसा भएको भए, मेरो घर बनाएको भए म हजुरलाई सुटुक्कै पैसा दिन सक्थेँ बुवा होइन। अब के भइरहेछ भने यो पैसा त देश तथा विदेशबाट उहाँहरूले आफ्नो एक छाक होइन, आफ्नो एकचोटिको नास्ता होइन, उहाँहरूले त कटाएर पठाउनु भएको हो नि त होइन बुवा। त्यो भएको कारणले गर्दा हामी चाहिँ अब पारदर्शी तरिकाले काम गर्नुपर्ने हुन्छ होइन बुवा। तसर्थ हामीले भिडियो बनाएर नै हजुरलाई दिएको छौँ, त्यसमा गुनासो नमानिदिनु होला है।
ल यो चाहिँ अब यो चाहिँ के छ भने 2000 के अरे 82 साल लागु, अब अपडेट 2082 साल 2 गतेदेखि मात्रै हुन्छ।
हजुर हजुर, 82 2 गते हुन्छ।
त्यहाँभन्दा यताको हामी लगभग लगभग क्लियर गरिसकेका छौँ।
हो, र पक्कै पनि दर्शकवृन्द, हामी अनु बहिनी साथसाथै 3जना बच्चाहरूको घर भनेर हामी टाइटल लेख्छौँ। सायद म अनु बहिनीको नाम पनि धेरै सुन्नुभयो होला। उहाँहरूको घर बनाउँदाखेरि के कति खर्च लाग्छ, कहाँ कहाँ खर्च हुन्छ, त्यो सम्पूर्ण विवरण पनि तपाईँहरूमा अबदेखि देखाउँदै जाँदैछौँ हिजोदेखि। र सहयोगीदाताहरूको नाम पनि हामीले कन्टिन्यू हिजोदेखि प्रसारण गरेका छौँ भने अझै नाम छुटेकोहरूले पनि भाइ मेरो नाम छुट्यो भनेर म्यासेज पनि गर्नुभएको छ। चिन्ता नलिनु होला, हामी गर्छौँ, अझै पनि गर्दै जाँदैछौँ होइन त।
अनि
हजुर,
हजुरहरूको सहयोग कहीँ जान्न, अब घर त बनाउनु पर्यो होइन।
हो
हजुरहरूले पठाउनु भएको ती सहयोग तपाईँको नाम सहित पारदर्शी ढङ्गले ढिलो चाँडो हामी गर्दै जानेछौँ। यदि तपाईँहरूले केही गुनासो छ भने हाम्रो वाट्सएप नम्बर छ, यसमा पोख्नु होला, किनभने यहाँ त मेटेरियलको कुराहरू आउँछन् होइन। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरू नै भगवान् हो म भन्छु। तपाईँले यदि हामीले त देखाएको मात्रै हो होइन, तपाईँले इँटा थपेर चाहिँ हामीले घर बनाएको हो, तपाईँले फेरि पनि इँटा थप्न सक्नुहुनेछ अनु बहिनीको लागि। उहाँले घर मात्रै बनाएर हुँदैन होला भन्ने खालको धेरैको जिज्ञासा छ, त्यसमा घर बनाएर पनि थोरै ब्यालेन्स, किनभने उहाँहरूको त अनाथ हो र आसेपासे उहाँले कोअर्डिनेट गर्ने व्यक्तिहरू पनि उहाँहरूलाई छैन, घरले भात दिँदैन पक्कै नि।
हो हो,
त्यस
धन्न हाम्रो श्याम सरले, धन्न श्याम सरले जिम्मेवारी होइन लिनु भएको छ।
थोरै चाहियो
इम्पोर्टेन्ट शिक्षा,
इम्पोर्टेन्ट शिक्षा होइन, इम्पोर्टेन्ट यता चाहियो भात, अनि शिक्षा, अनि स्वास्थ्य, अनि त्यो त अब पहिला यस्तो छैन, अनि पहिला घर चाहिएको थियो, अब घर त बन्दैछ, अब यस्तो चाहियो, त्यसमा चाहिँ अलिकति एकाउन्टमा डिपोजिट गरौँ कि भन्ने हाम्रो भावना पनि हो।
भात, शिक्षा, स्वास्थ्य बन्दैछ, अब खानु पर्यो, चाहियो अलिकति। अब सहयोग उठे त राख्ने हो।
होइन, उठ्छ उठ्छ उठ्दैछ बाबा, उठ्दैछ। त्यस कारणले तपाईँहरूले पनि एउटा इँटा थपिदिने काम गर्नुहोला। हामी होइन निरन्तर हामी अपडेटमा रहनेछौँ। नमस्ते फेरि पनि सबैलाई।
म पनि अन्तमा सबैजनालाई नयाँ वर्षको शुभकामना दिँदै यसरी नै भन्दै म पनि बिदा हुन चाहेँ। श्याम सर,
सम्पूर्णलाई चाहिँ 2082 के अरे 82 सालको चाहिँ सम्पूर्णलाई चाहिँ होइन नयाँ वर्षको शुभकामना दिँदै म पनि बिदा हुन्छु।
82 नै हो। हजुर,
अलिकति अलिकति अलिकति
बुवा बुवा आज त तपाईँ पैसा लिनुभयो, धनी भइहाल्नु भयो, एकछिनमा सुटुक्कै मलाई 1000 रुपियाँ सापट दिनु न ल।
दिइहाल्ने हो नि, कस्तो नदिने नि।
होइन त्यतिकै भनेको है। ल ल हस् धन्यवाद।
अलिकति अलिकति एक मिनट मात्रै। बुवालाई म नमस्ते भन्न चाहन्छु। किन भनौँ न, यस्तो समाजसेवी महान छोरा तपाईँले होइन, अन्त आज मात्रै देखेँ तपाईँलाई फेरि मैले यत्रो दिनमा होइन, कति दिन भयो,
ए अँ उहाँ त श्याम सरको बुवा पो हो त नि। ओहो ल ल
आज त 11 दिन भइसक्यो फर्स्ट आउनुभएको दिनदेखि।
11 दिनमा बल्ल श्याम सरको बुवालाई मैले देखेँ है।
हजुर,
त्यही भएर यस्तो महान छोरा तपाईँले होइन, के भन्छ,
हजुर,
जन्म दिनुभयो।
जन्म कर्म दिनुभयो होइन, यो
अहिले यो बाटोमा देखिरहेको बत्ती छ नि, हेर्नु त, तपाईँको छोराले पहल नगरेको भए आउँदैन थियो।
हो एकदम।
आउँदैन थियो होला होइन। अनि यस्तो महान छोरा तपाईँले जन्म कर्म दिनुभयो होइन, तपाईँ बुवा मम्मीले तपाईँलाई, त्यही भएर आज मैले देख्नु पाएँ अनि त्यही भएर नमस्ते गरेँ
होइन, धेरै धेरै राम्रो भयो, धेरै
है।
हुन्छ बुवा।
सधैँ देखिरहनु पाउँ अब किन भनेर।
हो, आज मात्रै तपाईँले देखेँ श्याम सरको बुवा भनेर, अहिले पनि देखेँ मैले, नभए देखेको थिइनँ अस्ति, तपाईँले देख्नुभएको थियो?
हजुर, होइन, म यता उँधो उँभो गरे पनि धेरै जसो म उकालो उकालै नै बस्ने हो, त्यो कारणले गर्दाखेरि
ए
हो, मैले देखेको थिइनँ श्याम सर तपाईँको बुवालाई, अहिले देखेँ क्या।
हुन्छ।
अब उतै छ, गाई बस्तुहरू पनि उतै छ, त्यो कारणले गर्दा अनि त्यहाँदेखि उतै नै बसिरहनु
ए
ल बुवा, अहिले
गरी।
हुन्छ बुवा हुन्छ।
नमस्ते भनेर म बिदा माग्छु र
ल
हस् हस्।
सम्पूर्णलाई म अहिले जानकारी गराउँछु। हामी भोलि छुट्टी भएको कारणले भोलि के हो होइन, भोलि के हो,
हामी इटरी जाँदैछौँ भोलि नयाँ वर्ष।
नयाँ वर्ष
नयाँ वर्ष, सबै मिस्त्रीहरूले सबैले चाहिँ छुट्टी गरेको कारणले गर्दाखेरि हाम्रो पनि इटरीमा बोलाइरहेको छ, हाम्रो पनि धेरै कामहरू रोकिएको छ होइन। अनि
हामी नयाँ वर्ष मनाउँदैनौँ, हामी यसरी मनाउँछौँ कि अनु बहिनीहरूलाई अनलाइन सोफा सेन्टरले आउनु म सोफा दिन्छु भन्नुभएको छ, उहाँहरूलाई लिएर जानु छ।
काम गर्न जानु लागेको इटरीमा हो,
अनि त्यसपछि पथरीमा हाम्रो एउटा पर्सनल काम छ, अनि प्लस अनु बहिनी बिचरा उनीहरूलाई कसले घुमाउँछ, जन्मेर सायद घुम्ने भनेको त उनीहरूलाई नाम निशान केही पनि थाहा छैन होइन।
छैन छैन होइन,
तसर्थ हामी हर्क साम्पाङको श्रम संस्कृति पार्क जाँदैछौँ होइन त।
तपाईँको कुरा रोकेँ मैले। घुम्नु भन्दा पनि विशेष कामले नै गएको, किनकि अनु बहिनीलाई सोफा दिनेछ होइन, सुत्ने बेड दिनेछ होइन, त्यही भएर हामी जान लागेको हो।
हो।
तर होइन सुन्नु एकछिन, घुम्नुकै कुरामा मेयर हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्क गइयो भने नि त्यो मान्छे घुम्नु त गएको हो, तर त्यो पार्कले चाहिँ नि धेरै कुरा सिकाउँछ क्या, धेरै कुरा इतिहासदेखि लिएर हामी नेपालवासी कस्तो के हो त्यहाँ क्या, त्यहाँ पुग्ने बित्तिकै मान्छेको त्यो माइन्ड नि चेन्ज हुन्छ क्या,
सही कुरा, सही, त्यो पार हो, सही कुरा, सही कुरा हो,
माइन्ड ब्लोइङ हुन्छ।
किनभने
मेन्टली नै त्यो कस्तो हुन्छ भने त्यहाँ पुगेपछि चाहिँ त्यो चाहिँ इतिहासमा चाहिँ हाम्रो चाहिँ जुजु बाजेहरू के हुँदो रहेछ, अहिले के हुँदैछ, अहिले संस्कृति कहाँ जाँदैछ भन्ने
त्यो एउटा शिक्षा टाइपको क्या। हजुर कस्तो छ, कहाँ जाँदैछ
मेयर हर्क
कुराहरू चाहिँ त्यहाँ देखिन्छ।
हो,
हजुर।
साम्पाङको चाहिँ सांस्कृतिक पार्कमा गयो भने माइन्ड ब्लोइङ हुन्छ होइन।
मान्छेको त्यो हुन्छ नि सोचाइ नै परिवर्तन हुन्छ। मान्छे त घुम्नको लागि गएको हो, तर त्यहाँ गइसकेपछि नि ओहो त्यो त्यहाँ भयो भने हामीलाई त्यो हाम्रो पुर्खाहरू याद आउँछ होइन। त्यसपछि धेरै त्यो हिस्ट्रीको कुराहरू धेरै याद आउँछ।
सही कुरा, सही।
मान्छेले सायद एउटा बुकमा चाहिँ जति पनि पढिन्छ नि त्यो कुरा चाहिँ त्यहाँ हर्क साम्पाङको पार्कमा गयो भने बुझिन्छ क्या।
त्यही अब लिएर जाँदैछौँ भोलि होइन, भोलि हामी नानीहरूले लिएर जाँदैछौँ र उता सोफाहरू पनि नानीहरूले दिनेछ होइन, हामी
तसर्थ हामी नानीहरूलाई त्यहाँ लिएर जाँदैछौँ।
ए लु भोलि जसरी नै यहाँ कि अब उदयपुरमा छौँ कि अहिले
त्यहाँ भेट्नेछौँ सबैलाई। र हामी रमाइलो गर्नको लागि, मनाउनको लागि गएको चाहिँ होइन है, फेरि हाम्रो काम कार्यले नै गएको है
भोलि 9 बजी चाहिँ हामी गर्नुपर्छ ल।
ल हामी
भन्दै अर्को भिडियोमा भेटौँला भन्दै बिदा
9 बजी, ठ्याक्कै 9 बजी ल, 9 बजी।
विक्रम लिम्बू सर बिदा लिनु होला नि।
माग्नु चाहे। हस् त, नमस्ते।
ल हामी अब हाम्रो रातिको यात्रा इटरीसम्म, उदयपुरको नेपाल टारदेखि इटरीसम्म पुग्न हामीलाई लगभग लगभग 3.5 घन्टा लाग्छ। अब रातभरि हिँड्छौँ। हस् धन्यवाद। होइन।